सम्पूर्णमा नमस्कार। सधैँ झैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यो भिडियोमा राखिएको कुन जब मनपर्छ यो स्क्रिनमा दिएको तीनटा नम्बरमा 10 बजीदेखि 5 बजीसम्म अफिस टाइममा फोन गर्नुहोला र हजुरहरूलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्, हामीसँग अहिले कस्तो कस्तो जबहरू खाली छन् सुनौँ है त। हामीलाई भक्तपुरको आइसक्रिम फ्याक्ट्रीको लागि बाइकको लाइसेन्स भएको एकजना सुपरभाइजर चाहिएको छ। स्यालेरी 18,000 रुपियाँ रहेको छ। खाना बस्नको सुविधा रहेको छ। भक्तपुरको बालकोटको लागि आइसक्रिम फ्याक्ट्रीलाई एकजना सुपरभाइजर चाहिएको हो। बाइकको लाइसेन्स भएको, स्यालेरी 18,000, खाना बस्नको सुविधा रहेको छ। त्यही आइसक्रिम फ्याक्ट्रीकै लागि बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहियो। स्यालेरी 15,000, खाना बस्न सुविधा रहेको छ। र सोही भक्तपुरको बालकोटमा रहेको आइसक्रिम फ्याक्ट्रीको लागि 3 जना हेल्पर चाहियो। खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। आइसक्रिम फ्याक्ट्रीमा हेल्परको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर भक्तपुरको आइसक्रिम फ्याक्ट्रीकै लागि एकजना योद्धा गाडी चलाउने ड्राइभर चाहिएको छ। खाना बस्न सुविधा रहेको छ। 20,000 रुपियाँ स्यालेरी रहेको छ। आइसक्रिम फ्याक्ट्रीको योद्धा गाडी चलाउन इच्छुक खाना बस्नसहित काम गर्ने कोही छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर धुम्बराई नजिकै एकजना घरको प्राइभेट गाडी चलाउने ड्राइभर चाहिएको छ। स्यालेरी 22,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। धुम्बराईको घरको प्राइभेट गाडी चलाउन इच्छुक धुम्बराई नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। 30 वर्षभन्दा माथिको र 5 वर्षभन्दा धेरै गाडी चलाएको एक्सपिरियन्सवालाले मात्रै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथान जाने बाटो घुम्तीको ड्राइभिङ सेन्टरमा गाडी सिकाउने एकजना ड्राइभर चाहिएको छ। स्यालेरी 18,000 रुपियाँ रहेको छ। घुम्तीको ड्राइभिङ सेन्टरमा गाडी सिकाउने ड्राइभर कोही हुनुहुन्छ घुम्ती नजिकै बस्ने भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर स्पेसल चोक नजिकै एकजना इलेक्ट्रिसियन चाहिएको छ। स्यालेरी 25,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। यदि तपाईँहरू नारायणथान जाने बाटो स्पेसल चोक नजिकै बस्दै हुनुहुन्छ र इलेक्ट्रिसियनको जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। 25,000 स्यालेरी, 9 बजीदेखि 6 बजीसम्म ड्युटी र शनिबार छुट्टी रहेको छ। यस्तै गरेर गोलफुटारको डेन्टलको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। समय 11:30देखि 7 बजीसम्म रहेको छ। स्यालेरी सुरुमा 10,000 रहेको छ र एक महिना पछाडि काम हेरेर स्यालेरी बढाइदिनुहुन्छ। यदि तपाईँहरू गोलफुटार नजिकै बस्दै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ र 11:30 बजीदेखिको जब खोज्दै हुनुहुन्छ भने 11:30देखि 7 बजीसम्म डेन्टलको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। यस्तै गरेर चक्रपथको कार्पेट पर्दा पसलको लागि सरसफाइ गर्ने, चिया नास्ता पकाउने एकजना लेडिज स्टाफ चाहिएको छ। स्यालेरी 11,000देखि 15,000सम्म काम हेरेर रहनेछ। खाजाको सुविधा र शनिबार छुट्टी रहेको छ र 9 बजीदेखि 6 बजीसम्मको ड्युटी रहेको छ। चक्रपथको कार्पेट पर्दा पसलमा सरसफाइ गर्ने, चिया नास्ता पकाउन इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नक्सालको भाटभटेनी नजिकै फेन्सी पसलको लागि दुईजना सेल्स बोय चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। नक्साल नजिकै बस्ने फेन्सी पसलमा सेल्स बोयको काम गर्न इच्छुक कोही भाइहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर भक्तपुरको राधे राधेको लागि पसलको सामानको डाटा राख्ने कम्प्युटर नलेज भएको +2 जति पढेको एकजना लेडिज स्टाफ चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। भक्तपुर राधे राधे नजिकै बस्ने, पसलको सामानको कम्प्युटरमा डाटा राख्न सक्ने, कम्प्युटर नलेज भएको कोही लेडिज स्टाफहरू हुनुहुन्छ राधे राधे नजिकै बस्ने भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई बानेश्वरको लागि फेन्सी पसलमा एकजना सेल्स बोय चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। बानेश्वरको फेन्सी पसलमा काम गर्न इच्छुक बानेश्वर नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बानेश्वरको लागि खाने बस्ने सहित एकजना बोइज वेटर चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ र खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि खाना बस्न सहित एकजना बोइज बारिस्टा चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ।
खाने बस्ने सहित बोइज बारिस्टा कोही हुनुहुन्छ भने ग्रेन्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि फोन गरेर आउन सक्नुहुन्छ। यस्तै गरेर बालुवाटारको लागि एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 15,000 रहेको छ। समय 10 घन्टा रहेको छ। यस्तै गरेर लाजिमपाटको लागि एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ र 10 घन्टा ड्युटी रहेको छ। यस्तै गरेर ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 14,000 रुपियाँ रहेको छ। ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्ड बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर महाराजगञ्ज पुलिस हस्पिटलको लागि एकजना नेपाली फास्टफुड अलराउन्डर कुक चाहिएको छ। जेरी, पुरी, सेलरोटी, समोसा, खाना पकाउने एकजना अलराउन्डर कुक चाहिएको छ। स्यालेरी 20,000देखि 30,000सम्म रहेको छ र खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर महाराजगञ्ज पुलिस हस्पिटल नजिकै क्यान्टिनमा दुईजना बोइज वेटर चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ र खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर स्वयम्भू नजिकै सानो भर्याङको लागि अफिसमा सरसफाइ गर्ने, चिया नास्ता पकाउने एकजना लेडिज स्टाफ चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। सानो भर्याङ नजिकै बस्ने, अफिसमा सरसफाइ गर्ने, चिया नास्ता पकाउने इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ सानो भर्याङ नजिकै बस्नेले। यस्तै गरेर नारायणथानको लागि एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। यस्तै गरेर कपनको बालुवा खानीको लागि एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। यस्तै गरेर बसन्तधाराको लागि खाने बस्ने सहित बोइज वेटर चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। यस्तै गरेर गहना पोखरीको लागि एकजना नर्मल कुक चाहिएको छ क्याफेको लागि। स्यालेरी 15,000, 10 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। यदि तपाईँहरू नर्मल कुक हुनुहुन्छ र गहना पोखरी नजिकै बस्नुहुन्छ भने हामीलाई एकजना नर्मल कुक चाहिएको, गहना पोखरीमा 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर कोटेश्वरको लागि खाने बस्ने सहित नर्मल एकजना कुक हेल्पर चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर भक्तपुरको लागि मोमो मेकर चाहिएको छ एकजना, मोमो मात्रै बनाउने, खाने बस्ने सुविधा, 20,000 रुपियाँ स्यालेरी रहेको छ। खाना बस्न सहित मोमो मेकरमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने भक्तपुरको लागि खाना बस्न सहित एकजना मोमो मेकर चाहियो। स्यालेरी चाहिँ 20,000 रुपियाँ रहेको छ। यस्तै गरेर हामीलाई अनामनगर घट्टेकुलो नजिकै एकजना गर्ल्स होस्टलको लागि सरसफाइ गर्ने, चिया नास्ता पकाउने एकजना लेडिज स्टाफ चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। खाना बस्नको सुविधा रहेको छ। होस्टलमा काम गर्न इच्छुक हुनुहुन्छ खाना बस्न सहित भने 12,000 स्यालेरी, खाना बस्न सुविधा रहेको छ। यस्तै गरेर मैती देवीको बाइकको सोरुमको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। मैती देवीको बाइकको सोरुममा रिसेप्सनिस्टको काम गर्न इच्छुक, मैती देवी नजिकै बस्ने, स्मार्ट खालको, लुकिङ गुड भएको र +2 पास गरेको, कम्प्युटर नलेज भएको कोही हुनुहुन्छ भने मैती देवीको बाइकको सोरुमको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। 15,000 स्यालेरी रहेको छ। यस्तै गरेर बसन्धरा मेन पावरको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्मार्ट खालको, लुकिङ गुड भएको, +2 जति पढेको, बसन्धरा नजिकै बस्ने, मेन पावरको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहियो बसन्धरामा। स्यालेरी 13,000 रुपियाँ, समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। यस्तै गरेर खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, दुईजना मात्रै परिवार, 15,000 रुपियाँ स्यालेरी बस पार्कको लागि। यस्तै गरेर खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी, तिनजना परिवार, तिनजना परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्न इच्छुक हुनुहुन्छ भने 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर न्यु रोडको सहकारी संस्थाको लागि लेडिज अकाउन्टेन्ट चाहियो। स्यालेरी 20,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। न्यु रोडको सहकारी संस्थामा अकाउन्टेन्टको काम गर्न इच्छुक, न्यु रोड नजिकै बस्ने, पहिले अकाउन्टेन्टमा काम गरिसकेको लेडिजहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर सुकेधाराको लागि एकजना लेडिज बारिस्टा चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। सुकेधारा नजिकै बस्ने, बारिस्टामा जब गर्न इच्छुक कोही लेडिजहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर कपनको बालुवा खानीको लागि एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 10 घन्टा रहेको छ। यस्तै गरेर एयरपोर्टको लागि खाना बस्न सहित एकजना बोइज वेटर चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ र खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर बालुवाटारको लागि एकजना कुक हेल्पर चाहिएको छ। खाना बस्न सुविधा रहेको छ। 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर मासु पसलमा खसी र कुखुराको मासु काट्ने एक्सपिरियन्सवाला मासु पसलको लागि एकजना स्टाफ चाहिएको छ। लोकेसन कोटेश्वर रहेको छ। स्यालेरी 20,000 रुपियाँ रहेको छ। खाना बस्न सहित मासु पसलमा खसी कुखुराको मासु काट्ने काम गर्नुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर शङ्खमूलको मासु पसलको लागि सामान्य हिसाब किताब राख्ने रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी चाहिँ 13,000 रुपियाँ रहेको छ। समय 10 घन्टा रहेको छ। शङ्खमूल नजिकै बस्ने कम्प्युटर नलेज भएको सामान्य हिसाब किताब राख्न सक्ने लेडिजहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चाबेलको लागि ग्रिल कारखानामा एकजना मिस्त्री र एकजना हेल्पर चाहिएको छ। स्यालेरी 20,000 रुपियाँभन्दा माथि काम हेरेर रहेको छ। खाना बस्नको सुविधा रहेको छ। ग्रिल कारखानामा वेल्डिङको मिस्त्री र हेल्पर चाहिएको हुँदा मिस्त्रीको स्यालेरी चाहिँ 20,000 भन्दा माथि काम हेरेर रहनेछ। हेल्परको स्यालेरी 20,000 रुपियाँ रहनेछ। यदि तपाईँहरू खाने बस्ने सहित ग्रिल कारखानामा वेल्डिङको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर लाजिमपाटको लागि बाइकको लाइसेन्स र बाइक भएको सुपरभाइजर चाहिएको छ। कम्प्युटर नलेज पनि हुनु पर्यो, अकाउन्टेन्ट गर्न सक्ने। स्यालेरी 20देखि 25,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। लाजिमपाटको एउटा कम्पनीको लागि बाइक र लाइसेन्स भएको कम्प्युटर नलेज भएको सुपरभाइजर चाहिएको छ। समय 10 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी, खाजाको सुविधा र 20देखि 25,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर सामाकोसीको कुरियर अफिसको लागि कमेन्टको म्यासेजको रिप्लाई दिने, फोन उठाउने दुईजना लेडिज स्टाफ चाहिएको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। सामाकोसी नजिकै बस्ने कमेन्टको म्यासेजको रिप्लाई दिने, फोन उठाउने लेडिजहरू कोही हुनुहुन्छ भने सामाकोसी नजिकैबाट कल गर्न सक्नुहुन्छ। समय 10 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी, खाजाको सुविधा छ। सामाकोसीको कुरियर अफिसलाई कमेन्टको म्यासेजको रिप्लाई दिने दुईजना लेडिज चाहिएको छ। र यस्तै गरेर सामाकोसीकै लागि बिहानको टाइममा दुध डेलिभरी गर्ने एकजना बोइज स्टाफ चाहिएको छ, बाइक र लाइसेन्स भएको। सामाकोसी नजिकै बस्दै हुनुहुन्छ र बिहानको टाइममा 5 घन्टा पार्ट टाइम काम गर्न इच्छुक हुनुहुन्छ भने बाइक र लाइसेन्स भएकोले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। बिहान 5 घन्टा दुध डेलिभरी गर्नुपर्ने डेरीको सामाकोसीको लागि बाइक र लाइसेन्स हुनेले तुरुन्तै सम्पर्क गर्नुहोला। 10,000 रुपियाँ स्यालेरी रहेको छ। पेट्रोल रिचार्ज र खाजा डेरीले नै दिनुहुन्छ, डेरीको मालिकले दिनुहुन्छ। डेरीको 5 घन्टा बिहानको टाइममा दुध डेलिभरी गर्न इच्छुक बाइक र लाइसेन्स भएकोले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई खाने बस्ने सहित दुईजना मात्रै परिवार भएको घरमा घरको काम गर्ने लेडिज चाहियो मैपीको लागि। स्यालेरी 13,000 रुपियाँ रहेको छ र खाना बस्नको सुविधा रहेको छ। खाने बस्ने सहित मैपीमा दुईजना मात्रै परिवार भएको घरमा घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बसन्धरा होस्टलको लागि सरसफाइ गर्ने, चिया नास्ता पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज चाहिएको छ। स्यालेरी 13,000 रुपियाँ रहेको छ र खाना बस्न सुविधा रहेको छ। खाने बस्ने सहित होस्टलमा, लेडिज होस्टलमा सरसफाइ गर्ने, चिया नास्ता पकाउने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बाइकको लाइसेन्स मात्रै भएको 5जना स्टाफ चाहियो भक्तपुरको लागि। स्यालेरी 18,000 रुपियाँ रहेको छ। बाइकको लाइसेन्स भएको 5जना स्टाफ चाहियो पठाओ गर्ने, बाइक कम्पनीले दिन्छ। यदि तपाईँसँग बाइकको लाइसेन्स चाहिँ छ तर बाइक छैन, पठाओ गर्न इच्छुक हुनुहुन्छ भने बाइक कम्पनीले दिन्छ। बाइकको लाइसेन्स मात्रै भएको 5जना स्टाफ चाहियो। यदि तपाईँहरूसँग लाइसेन्स मात्रै छ भने पठाओ गर्न सक्नुहुन्छ, बाइक कम्पनीले दिन्छ। 18,000 रुपियाँ स्यालेरी रहेको छ। बाइकको लाइसेन्स मात्रै हुने 5जना स्टाफहरूले हामीलाई तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बाइकको लाइसेन्स भएको एकजना सेल्स बोय चाहिएको छ यो बालुवाटारको कार्पेट पर्दा पसलको लागि। बालुवाटार नजिकै बस्ने बाइकको लाइसेन्स भएको सेल्स बोयको जब गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। बालुवाटारको कार्पेट पर्दा पसलको लागि एकजना सेल्स बोय चाहियो, तर बाइकको लाइसेन्स भएको। यस्तै गरेर असनको लागि कस्मेटिक पसलमा सेल्स गर्ल चाहियो दुईजना, स्यालेरी 12,000 रुपियाँ रहेको छ।
9 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। यदि तपाईँहरू असन नजिकै बस्दै हुनुहुन्छ र सेल्स गर्लको जब खोज्दै हुनुहुन्छ भने असनको कस्मेटिक पसलको लागि हामीलाई सेल्स गर्ल चाहिएको छ। यस्तै गरेर हामीलाई ट्रेनिङ गरेको र नगरेको दुवै खालको सेक्युरिटी गार्ड चाहिएको छ। स्यालेरी 20,000, 12 घन्टा ड्युटी आउने जाने रहनेछ भने खाने बस्ने सहित गर्ने भए पनि छ। खाने बस्नेको 15,000, खाना बस्न सुविधा रहेको छ। खाने बस्ने सहित तपाईँहरू सेक्युरिटी गार्डको जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर तन्दुरी नान हान्ने कुक चाहिएको छ हामीलाई यो नक्सालको लागि। नक्सालमा तन्दुरी नान हान्ने कुक हुनुहुन्छ भने 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा रहेको छ। खाना बस्न सहित तन्दुरी नान हान्ने कुक चाहियो हामीलाई नक्सालको लागि। यस्तै गरेर बसन्धराको लागि नेपाली फास्टफुड अलराउन्डर कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी र खाना बस्नको सुविधा रहेको छ। खाने बस्ने सहित नेपाली फास्टफुड अलराउन्डर कुक काम गर्न इच्छुक हुनुहुन्छ भने बसन्धराको लागि हामीलाई एकजना नेपाली फास्टफुड अलराउन्डर कुक चाहिएको छ। यस्तै गरेर हामीलाई चक्रपथको लागि एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 10 घन्टा रहेको छ। 10 घन्टा तपाईँ यदि वेटरमा काम गर्न इच्छुक हुनुहुन्छ र चक्रपथ नजिकै बस्नुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि एकजना लेडिज वेटर चाहियो। स्यालेरी चाहिँ 14,000 रुपियाँ रहेको छ। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। अब बाँकी सबै जानकारीको लागि चाहिँ यो स्क्रिनमा दिएको तिनवटा नम्बरमा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। र हामीले जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै ट्रेनिङ चार्ज, कुनै पनि पैसा लिँदैनौँ। हामीले जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लिनेछौँ। तपाईँहरू ढुक्क भएर नागरिकता मात्रै बोकेर अफिस आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। 10 बजीदेखि 5 बजीसम्म अफिस खुल्छ। स्क्रिनमा दिएको नम्बरमा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। तपाईँहरूलाई मैले फेरि जानकारी गराएँ, हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कस्तो जब चाहिएको छ कमेन्ट गर्नुहोला र तपाईँहरूको आफन्त साथीभाइहरूलाई जब चाहिएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। Thank you so much सबैजनालाई।